हुन्छ, सबैलाई जय मसीह। धेरै महिना धेरै दिनको बादमा हामी यसरी भौतिक रूपमा भेटघाट गर्न पाएका छौँ। प्रभुलाई धन्यवाद होस्। जुममा हुनेहरू, फेसबुकमा हुनेहरू, युट्युबमा हुनेहरू सबैलाई पनि जय मसीह छ, स्वागत पनि छ। फेसबुकमा युट्युबमा हुनेहरूको टेम्पटेसन चाहिँ त्यति कन्सन्ट्रेट नगरेर यताउता हेर्ने, अनि जुममा पनि कतिपल्ट त हामी के भन्छ त्यसलाई भिडियो अफ गरेर बस्छौँ। अलिकति कन्सन्ट्रेट गरेर प्रभुको सेवामा हामी एकदमै आदरसँग इज्जतसँग हामी बसौँ। यो सेवा नै हो, घरमै बसे पनि, जुममै बसे पनि, युट्युबमै बसे पनि यो प्रभुको सेवा, प्रभुसँगै छु भन्ने कुरा याद गरेर हामी बसौँ। यो मत्तीको पुस्तकबाट मैले यो अहिले सिकाउँदै आएको, वचन प्रचार गर्दै आएको खण्ड छ। यो मत्ती 9 अध्याय हो। मत्ती 9 अध्यायको 1 देखि 12 पद, त्योसँग अलिकति अझ लामो गरी मिल्ने चाहिँ मर्कूस 2 अध्यायमा पनि छ। त्यसकारण म मर्कूस 2 अध्यायलाई अहिले पढ्छु। मत्ती 9 पनि छ, मर्कूस 2 अध्यायमा पनि छ यो घटना। मर्कूसको 2 अध्याय 1 पददेखि लिएर 12 पदसम्म यसरी लेखिएको छ। म एकचोटि पढ्छु, तपाईँहरूसँग बाइबल छ भने हेर्न सक्नुहुन्छ। मर्कूस 2 अध्याय 1 देखि 12 पदसम्म। यहाँ बाइबलमा दिएको शीर्षक एकजना पक्षघाती निको पारिएको। केही दिनपछि उहाँ कफर्नहुम फर्कनुभयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुने। अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन। र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि चार जनाले बोकेको एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। भीड़को कारणले येशूको नजिक त्यस मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिको छाना खोले र उघारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत तल ओह्रालिदिए। येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए। तर त्यहाँ केही शास्त्रीहरू बसिरहेका थिए र आफ्ना मनमा यसो भनेर विचार गरिरहेका थिए, यस मानिसले किन यसरी बोल्दछ? यो त ईश्वर निन्दा हो। केवल एक अर्थात् परमेश्वरले बाहेक अरू कसैले पाप क्षमा गर्न सक्छ? अनि तिनीहरू आपसमा यसरी विचार गर्दैछन् भन्ने येशूले तुरन्तै आफ्नो आत्मामा थाहा पाएर तिनीहरूलाई भन्नुभयो, किन तिमीहरू आफ्नो मनमा यस्तो विचार गर्दैछौ? पक्षघातीलाई तिम्रो पापहरू क्षमा भए भन्नु कि उठ, तिम्रो खाट उठाएर हिँड भन्नु कुन चाहिँ सजिलो छ? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भने तिमीहरूले जान। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ। त्यो उठ्यो र तुरन्तै खाट उठाएर सबैका सामुन्नेबाट गइहाल्यो। यहाँसम्म कि सबैजना आश्चर्यचकित भए र हामीले यस्तो त कहिले देखेका छैनौँ भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे। आमेन, आमेन। यो मर्कुसको पुस्तकमा हेऱ्यौँ भनेदेखि चाहिँ रोगी बिरामीहरूलाई निको पार्दै निको पार्दै आएको धेरै घटनाका कुराहरू यहाँ उल्लेख गरेको मर्कुसले चाहिँ त्यो कुरा बताएको पाउँछौँ। किनभने रोमी मानिसहरूलाई, विशेष गरी अन्य जातिहरूलाई यो चमत्कारको कुरा देखाउनु पर्ने आवश्यकता थियो। अनि मत्तीमा पनि तपाईँले हेर्नुभयो भने परमेश्वरको आश्चर्य काम कुरो, रोगहरू निको पार्दै पार्दै हिँड्नुभएको, भूत लागेको मानिसलाई निको पार्दै हिँडिसकेपछि अहिले फेरि यो त्यसपछि येशू डुङ्गामा चढेर पारी जानुभयो र उहाँको आफ्नो सहरमा आउनुभयो। मत्तीमा तपाईँले हेर्नुभयो भने चाहिँ यो सबै घटनाहरू भएपछि यो भूत लागेको मानिसलाई निको पारिसकेपछि चाहिँ यता डुङ्गामा बसेर पारी जानुभएको थियो र उहाँको आफ्नै सहरमा आउनुभयो। मानिसहरूले खाटमा पस्रिरहेको एकजना पक्षघात रोग लागेको मानिसलाई उहाँ कहाँ ल्याए। येशूले तिनीहरूको विश्वास देखेर पक्षघातीलाई भन्नुभयो, छोरा, साहस गर, तिम्रो पाप क्षमा भए। छोटकरीमा यहाँ मत्तीमा तुरुन्तै भनेको छ भने ब्याकग्राउन्ड चाहिँ हामी मत्तीमा पाउँछौँ। यहाँ भूत लागेका मानिसलाई निको पारिसकेपछि अनि त्यसपछि चाहिँ उहाँ आफ्नो सहरमा आउनुभएको थियो अनि त्यहाँ यो घटना घटेको छ।
यहाँबाट हामीले सिक्नुपर्ने, बुझ्नुपर्ने मुख्य कुराको रूपमा हामीले लिँदा चाहिँ ख्रीष्ट येशूमा पाप क्षमा गर्ने शक्ति छ भन्ने प्रमाणको लागि उहाँले पक्षघातीलाई निको पारेर देखाउनु भयो। अब जाऊ उठ मात्र भन्न त सहिलो छ नि, होइन? तर साँच्चै निको हुनु पो गाह्रो छ। तिम्रो पाप क्षमा भयो भन्न त सहिलो होला, तर साँच्चै पाप क्षमा गर्ने शक्ति छ कि छैन त भन्ने कुरा चाहिँ व्यवहारिक रूपमा प्रदर्शन गरेर देखाउनु पर्ने थियो। अनि यहाँ येशू ख्रीष्टले यो कुरा गर्नुभएको छ है। ख्रीष्ट येशूमा विश्वास गरेर हामी उहाँ कहाँ जान्छौँ या कसैलाई लान्छौँ भने अनि उहाँले पाप पनि क्षमा गर्नुहुन्छ, रोग पनि निको पार्नुहुन्छ। उहाँमा त्यो शक्ति छ, उहाँ परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले प्रमाण गर्नुभएको छ। अब हेरौँ, यहाँ चारजना व्यक्तिहरूको विश्वासको कुरा हामी यहाँ पाउँदछौँ। यहाँ भनेको छ, केही दिनपछि उहाँ कफर्नहुम फर्कनुभयो, उहाँको सहरमा कफर्नहुममा फर्कनुभयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुने। येशू ख्रीष्ट आउनुभएको छ, उहाँले धेरै रोग बिमार निको पार्नुभएको छ, चङ्गाइकर्ता, अब उनीहरूलाई परमेश्वर भन्ने त थाहा थिएन होला, तैपनि हिलिङ गर्ने व्यक्ति, निको पार्ने व्यक्ति चाहिँ यहाँ आउनुभएको छ। येशू ख्रीष्ट कहाँ हामीले लान सक्यौँ भने, येशू ख्रीष्ट कहाँ हामीले पुर्याउन सक्यौँ भने जस्तोसुकै बिरामी पनि निको हुन्छ भन्ने चाहिँ उनीहरूको विश्वास थियो, ठुलो विश्वास थियो। अनि यो चारजना व्यक्तिको यो बिरामी मान्छेको एउटा प्रेम, वास्ता, फिक्रीको कुरा पनि हामी यहाँ पाउँदछौँ। अनि चारजना व्यक्तिले यो व्यक्तिको निम्ति जुन प्रेमको कुरा थियो त्यसको निम्ति उनीहरूले जेसुकै काम गर्न पनि तयार भएको पनि हामी पाउँछौँ। त्यसकारण यहाँ भनेको छ, अनि यति धेरै मान्छेहरू जम्मा भइरहेको थियो कि तिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै रहनु भएको थियो। अनि चारजनाले बोकेको एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। यो विश्वासले मानिसलाई कहाँसम्म पुर्याउँछ, विश्वासको कारणले गर्दाखेरि मान्छेले के के गर्न सक्छ भन्ने कुरा चाहिँ यो चारजना विश्वासीहरू, अब विश्वास भन्नाले प्रभु येशू ख्रीष्टमा निको पार्ने शक्ति छ भन्ने मात्रै विश्वास हो, तर मुक्तिदाता भनेर उनीहरूले अहिलेसम्म पनि विश्वास गरेका अवश्य पनि थिएनन्। तर जब यी कुरा देख्दै जान्छन्, ए उहाँ त परमेश्वरै हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ उनीहरूले पछिबाट थाहा पाउनेछन्। यो चारजनाको विश्वासको कारणले गर्दाखेरि ख्रीष्ट येशूमा यो बिरामीलाई लानुको निम्ति एक मन गरेको कुरा हामी पाउँदछौँ। अब यहाँबाट प्र्याक्टिकली हामीले शिक्षा सिक्नु हो भनेदेखि चाहिँ हामीले पनि हाम्रा टोलका मानिसहरू हुन सक्दछ, हाम्रा साथीहरू हुन सक्दछ, धेरै दुःख पाएर रोग बिमार लागेर बसिरहेको केही गरेर पनि उपाय नभएका त्यस्ता व्यक्तिहरू छन् भने हामी 1 2 3 4 अथवा 10 जना पनि होला, टोली होला, सबै मिलेर जसरी हुन्छ त्यो विश्वासीलाई विश्वासद्वारा ख्रीष्ट येशूमा ल्याएर निको पार्ने हामीहरूको पनि एउटा लक्ष्य, उद्देश्य र त्यो निको पार्न सक्नुहुन्छ भन्ने विश्वास चाहिँ हामीले लिनुपर्छ है प्र्याक्टिकली। अब चारजनाले के गरेको छ त भन्दा, जाउँ यो व्यक्तिलाई ख्रीष्ट येशू कहाँ पुर्याउन सक्यौँ भने यसको दुःख नै हरण हुन्छ, यो मान्छेले ठुलो रिलिज हुन्छ अथवा यसले छुटकारा पाउँछ, यसले काम गरेर खान सक्छ, यसको परिवारलाई आनन्द हुन्छ, रमाइलो हुन्छ, राम्रो हुन्छ, हाम्रो टोल समाज गाउँ नै रमाइलो हुन्छ। कति हेरिराख्ने यसलाई, कति देखिराख्ने, हामीलाई पनि कस्तो लाग्छ हैन, त्यो हुन्छ नि कतिपल्ट। यो चारजना मानिसले विश्वासद्वारा एकतामा काम गर्ने निर्णय गरे। सबैको एकै मन भयो, त्यो एकै मन चाहिँ यो रोगीलाई ख्रीष्ट येशू कहाँ पुर्याउनु पर्छ। हामीहरूको पनि एउटा लक्ष्य हुनुपर्छ, उद्देश्य हुनुपर्छ, हामीहरूको पनि एउटा विश्वास हुनुपर्छ। कोही पनि मान्छे छ त्यस्तो बिरामी, आपद परेको, खाँचोमा परेको, आवश्यकतामा परेको, हैन, रोगी बिरामी भूतात्मा लागेको जोसुकै होस्, ख्रीष्ट येशूमा हामीले पुर्याउन सक्यौँ भने, येशू ख्रीष्टको नाउँमा हामीले यसलाई प्रार्थना गर्न सक्यौँ भनेदेखि प्रभु येशू ख्रीष्टले अवश्य पनि निको पार्नुहुन्छ। यो हामीहरूको विश्वास हुनुपर्छ। यो विश्वासमा एकता हुनुपर्छ, एकता आउँछ पनि। अनि यो विश्वासमा जब हामी काम कुरा गर्दछौँ, विश्वासमा चाहिँ हामीहरूको आनन्द, रमाइलो कुराहरू पनि हुँदछ। यसमा जब मानिसहरू मिलेर काम गर्दछ त्यहाँ आनन्द, खुसी, रमाइलोको कुरा आउँदछ। यो फेथ ब्रिङ्स जोय भन्ने कुरा पनि वर्किङ टुगेदर, यो मिलेर काम कुराहरू गर्ने।
एकतामा मात्र यो मिलेर काम गर्न सक्छ, विश्वासमा मात्रै मिलेर काम गर्न सक्दछ। जब हामीहरूको विश्वास हुँदैन, एकता हुँदैन, अनि काम कुराहरू हुँदैन, होइन? पहिले तैँले गर्नु, पहिले तैँले गर्ने भन्ने कुराहरू भयो भने चाहिँ कहिले पनि त्यो काम कुराहरू हुन सक्दैन। तर उनीहरू चारजनाको एउटा लक्ष्य थियो, एउटा उद्देश्य थियो, त्यो हो यो बिरामीलाई निको पार्नुपर्छ, यो बिरामीलाई ख्रीष्ट येशू कहाँ पुर्याउनुपर्छ, यो बिरामीलाई जसरी भए पनि ख्रीष्ट येशू कहाँ पुर्यायौँ भनेदेखि चाहिँ अवश्य पनि येशू प्रभुले निको पार्नुहुन्छ। त्यो उनीहरूको विश्वास थियो। त्यस कारणले उनीहरूले सबै कुराहरू गरे, होइन? यहाँ येशू ख्रीष्ट कहाँ यो बिरामीलाई ल्याएको कुरा उनीहरूको एउटा लक्ष्य, एउटा उद्देश्य थियो। अब एउटा लक्ष्य, एउटा उद्देश्य अनि सँगै मिलेर काम गर्न विश्वासको कारणले गर्दाखेरि उनीहरूले के गरेको छ त भन्दा अर्को कुरा चाहिँ उनीहरूले सबै किसिमको जोखिमहरू पनि उठाएको छ। यो पनि विश्वासमा हो। हामीलाई अरू कुराहरू मतलब छैन, तर यो मान्छे चाहिँ निको हुनुपर्छ, यो मान्छेलाई चाहिँ ख्रीष्ट येशू कहाँ पुर्याउनुपर्छ, यो मान्छेलाई ख्रीष्ट येशू कहाँ पुर्यायौँ भने यो मान्छे चाहिँ निको हुन्छ। त्यो उनीहरूको विश्वास। त्यस कारणले गर्दा उनीहरूले चाहिँ रिस्क लिएर काम गरेको हामी पाउँछौँ। रिस्कको कुराहरू, जोखिमको कुराहरू उनीहरूले उठाएको के के हो त? मानिसहरूले उनीहरूलाई गाली गर्न सक्थ्यो, मानिसहरूले उनलाई कस्तो पाखे भन्छ नि हामी, होइन? पाखे भनेको पहाड कहाँ कहाँबाट केही नजाने मान्छे जस्तो, त्यस्तो प्रकारको अनसिभिलाइज, सभ्यता नभएका कस्तो मान्छे, घर भट्काएर अनि यस्तो यस्तो कुराहरू गर्न सक्थ्यो। उनीहरूले घरको त्यो छानालाई उघारेर यहाँ यो बिरामीलाई येशू ख्रीष्ट कहाँ पुर्याएको कुरा छ। उनीहरूको मनमा थियो गाली गरे पनि गरोस्, जेसुकै गरोस्, घर बनाउनु परे तापनि हामी फेरि बसेर बरु एक हप्तै लगाएर भए पनि हामी घर बनाइदिउँ होला, होइन? 10 दिनै लगाएर, 15 दिनै लगाएर भए पनि हामी घर बनाइदिउँ होला। तर यो मान्छे निको हुनु जतिको आवश्यक कुरा, महत्त्वपूर्ण कुरा चाहिँ यो घर भट्काउनु र मान्छेको भिडलाई नाघेर त्यहाँबाट जानु, लाज शरम पचाउनु, यो हामीहरूको निम्ति केही पनि होइन। जसरी भए पनि यो मान्छेलाई निको पार्नुपर्छ। अनि त्यसै कारणले गर्दा उनीहरूले रिस्क लिएको कुराहरू, जोखिम उठाएका कुराहरू, घर भट्काएको छ, लाज शरम पनि एकातिर राखेको छ, मानिसको समाज त्यहाँका मानिसहरूले कुट्न पिट्न पनि सक्थ्यो होला, कस्तो खालको मानिसहरू रहेको छ, होइन? विभिन्न कुराहरू अवश्य पनि गर्न सक्थ्यो। तर पनि यो मान्छेको निम्ति उनीहरूको प्रेम, वास्ता र निको पार्ने पनि जुन उनीहरूको लक्ष्य, उद्देश्य र ख्रीष्ट येशूमा विश्वास भएको कारणले गर्दाखेरि छानै उघारेर भए पनि यो व्यक्तिलाई ख्रीष्ट येशू कहाँ पुर्याएको छ। अब ठुलो रिस्क, ठुलो जोखिमको कुरा छ। कतिपल्ट हामीले अरू मानिसहरूलाई प्रभु कहाँ ल्याउँदा पनि, प्रभु कहाँ लाँदा पनि र येशू ख्रीष्टको नाममा प्रार्थना गरिदिँदाखेरि पनि धेरै कुराहरू हुन सक्छ। समाजको मानिसले विभिन्न कुराहरू गर्न सक्छ, तर हामीले पनि यो रिस्क लिनुपर्ने कुरा हुन्छ, जोखिम उठाउनु पर्ने कुरा हुन्छ, लाज शर्म पचाउनु पर्ने कुरा हुन्छ, सबैको सामु प्रार्थना गर्नुपर्छ, भूतात्मा दुष्टात्माले ठुल्ठुलो स्वरमा हकार्नु पर्ने कुराहरू हुँदछ, अनि बोकेर लानुपर्ने कुरा हुँदछ, धेरै कुराहरू हुन सक्दछ। अनसिभिलाइजको कुराहरू, हैन, कस्तो सभ्यतै नभएको मान्छे भन्ला, तर पनि हाम्रो एउटा लक्ष्य छ, हाम्रो एउटा उद्देश्य छ, हाम्रो एउटा विश्वास छ, हामीहरूको निम्ति एकता छ, त्यो हो बिरामी निको हुनुपर्छ, त्यो मान्छेले प्रभु येशू ख्रीष्टलाई पाउनुपर्छ, ख्रीष्ट येशूमा त्यो मान्छेलाई जसरी भए पनि लानुपर्छ, पुर्याउनुपर्छ। त्यो हामीहरूको लक्ष्य उद्देश्य छ भनेदेखि गाली गराइदेखि लिएर घर बनाउनु पर्नेदेखि लिएर त्यो हामीलाई केही कुरा जस्तो हुँदैन। अङ्ग्रेजीमा भन्छ it's a secondary, होइन, प्रायोरिटी, प्राथमिकता, फर्स्ट थिङ चाहिँ के हो त? प्रभुमा त्यो मान्छेलाई पुर्याउनु हो, निको पार्नु हो। त्यो एउटा हाम्रो पनि लक्ष्य, हाम्रो पनि उद्देश्य, हाम्रो पनि मन हुनु पर्यो। हाम्रो मान्छेहरू होला, हाम्रो समाजमा मान्छे होला, हाम्रो टोलमा मान्छे होला, अथवा कोही पनि मान्छे हामीले देखेका छौँ भनेदेखि चाहिँ हामीले पनि विश्वासमा, एकतामा अनि एकदम आनन्द खुसीसँग सँगै काम गरेर गएर एउटा लक्ष्य उद्देश्य लिएर सबै जोखिमहरू उठाएर यो व्यक्तिलाई निको पार्नुपर्छ। उनीहरूको ठुलो प्रेम यो बिरामी मान्छे, बिरामीको लागि चाहिँ रहेको कुरा हामी पाउँदछौँ। अब जब यो भिडको कारणले गर्दा माथिबाट तल, हैन, छाना खोलेर, यहाँ भनेको छ छाना खोले र उघारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत नै तल ओह्रालिदिए 4 पदमा। अब खाटे समेत तपाईँ विचार गर्नु कति ठुलो भट्काउनु पर्छ छाना।
हैन, कौसी कतिको भट्काउनु, दलिनहरू कति निकाल्नुपर्छ। अब त्यो निकाल्दाखेरि कति माटो झऱ्यो होला, कति आवाज आयो होला, ख्रीष्ट येशूको वचनमा डिस्टर्ब भयो होला, हैन, त्यहाँ कति सेवा भइराखेको थियो, कस्तो खालको मान्छे को बाँदर आएछ, कस्तो खालको मान्छे रहेछ, यहाँ सेवा भइरहेको देख्दैन, बुझ्दैन, हैन, विभिन्न कुराहरू अवश्य पनि त्यहाँ भएको हुनुपर्छ। तर पनि प्रभु येशू ख्रीष्टले यो चारजना मान्छेको विश्वासलाई देखेर, यो चारजना मान्छेको एउटा साहस र एकतालाई देखेर, उनीहरूको मन, हैन, भावना, विचार प्रभुप्रति भएको कुरा प्रभुलाई त थाहा छ नि त। प्रभु त सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, सबै कुरा जान्नुहुन्छ, हैन। त्यस कारणले गर्दाखेरि येशू प्रभुले तिनीहरूलाई गाली गर्नु भएन। हामी भएदेखि पनि गाली गर्थ्यौँ, क्या हो, कस्तो डिस्टर्ब गरेको, होइन, कस्तो खालको मान्छे रहेछ, एकछिन पर्खन सक्दैन, यो भिड गइहाल्छ नि सेवा पछि त भने हाम्रो मनमा पनि यदि हामी अगुवाहरू नै चङ्गाइ गर्ने मान्छेहरू नै भए तापनि डिस्टर्ब गरेको त मन पर्दैन। तर यहाँ 5 पदमा येशूले तिनीहरूको विश्वासलाई देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रो पापहरू क्षमा भए। गाली गर्नुको सट्टामा उनीहरूको विश्वासलाई एप्रिसिएट गरेको, उनीहरूको विश्वासलाई कदर गरेको, मान्यता दिएको, गाली नगरेको, यिनीहरूको विश्वास कति ठुलो छ ल हेर्नु। घर भट्काएर म भएको ठाउँमा खाते समात पनि यहाँ पठाइदिएको छ, ओह्रालिएको छ। यस्तो विश्वास, यस्तो जोखिम लिएर कसले काम गर्न सक्छ? यो त धेरै ठुलो कुरा हो, धेरै ठुलो रिस्क हो, हैन। तर यहाँ प्रभु येशू ख्रीष्टले चाहिँ चारजना मान्छेको विश्वासलाई देखेर त्यो बिरामीलाई भन्दछ उसको पाप क्षमा भयो। कतिपल्ट हाम्रो विश्वासको कारणले गर्दाखेरि अरू मानिसहरू निको हुने, हाम्रो विश्वासको कारणले गर्दा अरू मानिसको पाप क्षमा गर्ने, होइन। प्रभु कहाँ जब हामी लान्छौँ भनेदेखि प्रभुले अचम्म काम गर्नुहुँदो रहेछ। अब हामीलाई लाग्छ गाली गर्ला, यस्तो होला, कस्तो भन्ला भन्ने त होइन, हामी सोच्न सक्छौँ, विचार गर्न सक्छौँ। तर प्रभु येशू ख्रीष्टले गाली गर्नुभयो भने त्यो चारजनाको विश्वासलाई देखेर, उनीहरूको विश्वासको कारणले गर्दाखेरि त्यहाँ पाप क्षमाको कुरा गरेको छ, तिम्रो पाप क्षमा भए। अब चारजना पनि अचम्म भयो होला, विश्वास के अरे त्यो रोगी पनि अचम्मै भयो होला। उनीहरू त्यहाँ आएको के को लागि हो? बिरामी निको हुनको लागि। यो पाप क्षमा भने कसले देखेछ र कसले होइन थाहा छ र कसरी देख्ने र त्यो पाप क्षमा भयो पो भन्छ। बिरामी निको पारेर पठाए भइहाल्थ्यो नि, विभिन्न कुरा किन गर्नु पर्यो? हाम्रो मनमा त्यस्तो पनि आउँछ। तर खास पाप चाहिँ ठुलो सिरियस, एकदमै गम्भीर रोग हो, जसले चाहिँ मृत्युमा पुर्याउँछ, त्यो चाहिँ नरकमा पठाउँछ। त्यो कुरा मान्छेले बुझेको छैन। तर शारीरिक रोगले त्यो संसार छोड्ने मात्रै हो, तर हाम्रो जुन आत्माको कुरा छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यो धेरै मान्छेले बुझेको छैन, संसारको मान्छेले त बुझेकै छैन यो कुरा। उनीहरूको निम्ति चाहिएको चाहिँ शारीरिक स्वास्थ्य हो, रोग बिमारबाट चङ्गाइ हुनु मात्रै हो, धन सम्पत्ति पाउनु मात्रै हो, सबै कुरा राम्रो हुनु मात्रै हो। तर उनीहरूले चाहिँ भित्री कुरालाई बुझेको छैन। हामीले बाइबलमा पढ्दै जाँदाखेरि पुरानो करारदेखि लिएर नयाँ करारसम्ममा पनि प्रभुले बिरामी निको पारिसक्नु भएपछि के भन्नुभयो भने फेरि पाप नगर। भनाइको अर्थ हामी यहाँ लुकेको कुरा के पाउँछौँ त भन्दा धेरै मानिसहरूको रोग बिमारको कुराहरू पापको कारण पनि हुनसक्छ है। त त्यो पनि होइन भनेर पनि प्रभुले भन्नुभएको पनि छ, जुन चाहिँ अन्धो मानिसको विषयमा होइन, यूहन्ना 9 अध्यायमा भन्दाखेरि यसको पापले हो कि आमाबाउको पापले हो कि कसको, कसैकोबाट पनि होइन, तर प्रभुको महिमाको निम्ति आफ्नो टाइममा आफ्नो समयमा काम गर्नुको निम्ति, आफ्नो महिमा प्रकट गर्नुको निम्ति यो कुरा गर्नुभएको पनि हो। तर धेरै ठाउँमा प्रभुले यो पनि भन्नुभयो, अबदेखि पाप नगर, होइन, अबदेखि पाप नगर, यो कुराहरू पनि भन्नुभएको छ। त्यस कारणले गर्दा कति कुराहरू चाहिँ हामीलाई पापले पनि रोग ल्याउने भएको कारणले गर्दा हामीले के भन्नुपर्ने हुन्छ त, पापका कुराहरू पनि क्षमा गर्नुपर्ने, पापका कुराहरू पनि हटाउनु पर्ने, अनि पापले गर्दा मान्छे धेरै रोग बिमार पनि ल्याइराखेको पनि हामी पाउँछौँ। यो पनि एउटा केस हुनसक्छ यो व्यक्तिको विषयमा। के पाप गरेको हामीलाई थाहा छैन, प्रभुले पनि भन्नुभएको छैन, उनीहरूले पनि भनेको छैन। तर जे होस्, त्यो व्यक्तिलाई रोग निको पार्नुभन्दा अगाडि प्रभु येशू ख्रीष्टले महत्त्वपूर्ण कुरा देख्नुभयो, त्यो हो पाप क्षमा चाहिन्छ। हामी सबैलाई पनि साँच्चै रोग बिमार भन्दा पनि बढी हाम्रो पाप अधर्मको कुराहरू चाहिँ क्षमा हुनुपर्छ।
त्यसपछि धेरै कुराहरू आउँछन्। अब त्यहाँ गडबड भयो होइन। शास्त्रीहरूले के भन्न थालेछ त भन्दाखेरि त्यहाँ शास्त्रीहरू पनि बसिराखेका थिए, आफ्नो मनमा यसो भनेर विचार गरिरहेका थिए। मनमा मात्रै विचार गरेको, मुखले बोलेको छैन, कसैले कसैलाई भनेको पनि छैन, तर शास्त्रीहरूले सोच्न थाल्यो कस्तो खालको मान्छे रहेछ यो, पाप क्षमा दिने भने त कसैले सक्छ, यो त परमेश्वर बाहेक कसैले गर्नै सक्दैन, यो नहुने कुरा गर्यो यसले त, कसलाई भन्नु होला। अब त्यहाँ मुख खोल्नु भएको छैन है, साथीहरू त छ, शास्त्रीहरू त छ, एकैचोटि सबैले भन्नु पाए त जुलुस आए जस्तै येशू ख्रीष्टलाई होइन त्यहाँबाट ठुलो स्वरमा कराएर बाहिर निकाल्नु सक्थ्यो होला, यो कुरा भएन भनेर त्यहाँ भन्न त सकेको छैन। यहाँ भनिराखेको अनुसार चाहिँ शास्त्रीहरू बसिरहेका थिए र आफ्ना मनमा यसो भनेर विचार गरिरहेका थिए, यस मानिसले किन यसरी बोल्छ, यो त ब्लास्फेमी, अङ्ग्रेजीमा ब्लास्फेमी भन्छ, परमेश्वरको विरोधमा कुरा गरेको भनेको, यो परमेश्वरलाई नराम्रो ठानेको। अनि यसो मानिसले किन यसरी बोल्दछ, यो त ईश्वर निन्दा हो, ब्लास्फेमी हो। केवल एक अर्थात् परमेश्वरले बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ? साँच्चै नै सक्दैन पनि। उनीहरूको सोचाइ ठिकै हो खासमा है, उनीहरूको सोचाइ, उनीहरूको विचार परमेश्वरले बाहेक मानिसको पाप क्षमा गर्न सक्दैन, यो ठिक हो। उनीहरूको सोचाइ एकदमै ठिक हो। तर यति मात्र बेठिक हो, उनीहरूले येशू नै परमेश्वर हुनुहुन्छ, येशू नै मसीह हुनुहुन्छ, येशू नै परमेश्वर हुनुहुन्छ, उहाँ मानिस रूप लिएर आउनुभएको मात्रै हो। त्यो कुरा चाहिँ बुझ्न नसकेकोले मात्रै हो। होइन भनेदेखि उनीहरूको सोचाइ, उनीहरूको विचार ठिक हो कि परमेश्वरले बाहेक कसैले पनि पाप क्षमा गर्न सक्दैन, कसैले पाप क्षमा गर्न सक्दैन, त्यो ठिक हो। अब यो ठिक कुरालाई येशू ख्रीष्ट मानिस मात्र होइन तर परमेश्वर नै हुनुहुन्छ, पाप क्षमा गर्न सक्ने व्यक्ति हुनुहुन्छ भन्ने कुरा प्रमाणको निम्ति चाहिँ प्रभु येशू ख्रीष्टले के गर्नु पर्यो? पाप क्षमा भयो मुखले भन्ने मात्र होइन, अब चाहिँ उसको रोग बिमारको कुरो एक शब्दमा, परमेश्वर एक वचनमा यो मान्छे उठ्नुपर्छ, यो मान्छे निको हुनुपर्छ, तब मात्र मान्छे बुझ्छ, होइन भनेदेखि बुझ्दैन नि, होइन? हामी पहिला पहिला भने हाम्रो घरमा सुनको हात्ती छ, यहाँ छ, तर मागेर खाइरहेको छ, के काम त्यो? सुनको हात्ती छ भने कसले पत्याउने? सुनको हात्ती ल्याएर डङरङ राख्यो भने ए हो रहेछ भन्ने हुन्छ, नत्र त के हो के हो। अनि नेवारीमा भन्ने चलन छ, धरहरा चाहिँ ठुलो छ अरे, भन्न चाहिँ सहिलो छ अरे भन्छ होइन? भन्न सहिलो छ, धरहरा चाहिँ ठुलो छ अरे भनेको भट्काउनु चढ्न गाह्रो भने होला होइन? यस्तो कुराहरू मानिसले गर्छन्, तर साँचो कुरा प्रकट गर्न, प्रमाण गर्न आवश्यक हुन्छ, यो अति आवश्यक कुरा हो। त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्ट उनको मनको कुरालाई बुझेर है 8 पदमा के भन्छ, अनि तिनीहरू आपसमा यसरी विचार गर्दैछन् भन्ने येशूले तुरन्तै आफ्नो आत्मामा थाहा पाएर, ख्रीष्ट येशू त सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, सबैको मनको एक एक कुरा एक्सरे गरेर हड्डी कहाँ भाँचेको छ र केले यो भएको पत्थर छ छैन हेरेको भन्दा पनि बढी मनको भावना समेत पनि एक्सरे गर्न सक्ने, भिडियो एक्सरे गर्न सक्ने परमेश्वर ख्रीष्ट येशू हुनुहुन्छ। हाम्रो सोचाइ समेत पनि थाहा गर्न सक्ने। आजभोलि एउटा के के प्रोग्राम गर्छ हो कि पनि थाहा छैन होइन, यो कुरा हो भन्दा होइन भने ट्याँ गर्दा ए यसले झुट बोल्यो भन्छ नि, ए गर्दा घरियो बत्ती बोल्यो ठिक बोलेर रहेछ, अब हो कि पनि थाहा छैन। त्यो मनको कुरा, त्यो सोचेको विचार गरेको कुरालाई अब त्यो परमेश्वरले सबै कुरा यति ठिक ठिकसँग जान्नुहुन्छ। हामी अहिले के सोच्दैछौँ, कहाँको कुराहरू कल्पना गर्दैछौँ, अनि हाम्रो विचार के आइराखेको छ, यो सबै सम्पूर्ण कुरा जान्ने ख्रीष्ट येशू हुनुहुन्छ। उहाँ मानिस रूपमा आउनुभएको मात्रै हो, तर खासमा चाहिँ परमेश्वर नै हुनुहुन्छ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। त्यो वचन आज देह हुन आएको छ। यूहन्ना अनि 1 अध्यायको 14 पद, यूहन्ना 1 अध्याय 1 र 2 अनि 14 पद। वचनको रूपमा हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो, वचन नै आज शरीरमा रूपमा मानिस रूपमा आउनुभएको मात्रै हो। त्यसै कारण उहाँ नै परमेश्वर हुनुहुन्छ अनि उहाँमा सबै ज्ञान छ, उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। त्यस कारण उहाँ आत्मामा थाहा पाएर तिनीहरूलाई भन्नुभयो, छक्कै पर्यो होला शास्त्री फरिसीहरू पनि होइन, किन तिमीहरू आपसमा मनमा यसो विचार गर्दैछौ? खोइ कसले विचार कुनि भन्यो होला कतिलाई त के भयो, मैले त सोचेँ कसो थाहा पाएँ, कसैले भन्यो कि होइन। यहाँ चाहिँ येशू ख्रीष्टले उनीहरूको मनको कुरा सबै थाहा पाएर किन तिमीहरू आफ्नो मनमा यस्तो विचार गर्दैछौ? पक्षघातीलाई तिम्रा पापहरू क्षमा भए भन्नु कि उठ तिम्रो खाट उठाएर हिँड भन्नु कुन चाहिँ सहिलो छ? कुन चाहिँ सहिलो छ? पाप क्षमा भयो भन्नु सहिलो, मुखले मात्रै भन्ने त हो, देखाउनु पर्दैन क्यारे, होइन? अब उनीहरूको निम्ति गाह्रो कुरा चाहिँ के हो त? पक्षघातीलाई त्यति बेला नै निको पारेर घर पठाउने हो। कुन चाहिँ सहिलो छ त भन्दा यो पाप क्षमा भयो भन्नु त सहिलो हो, तर बिरामीलाई निको पार्नु गाह्रो हो। त्यही कुरा उनीहरूको मनमा थियो। पक्षघातलाई तिम्रो पाप क्षमा भयो भन्नु कि उठ तिम्रो खाट उठाएर हिँड भन्नु कुन चाहिँ सहिलो छ? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार पनि छ भन्ने कुरा अब प्रमाणको लागि चाहिँ हैन, अधिकार छ भने तिमीहरूले अब जान्नुपर्छ, जान। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ। हुन्छ र अब सबै मान्छे हैन छक्कै परेर होला, के हो, के के बोल्छ यो मान्छेले, कहिले पाप क्षमा भयो भन्छ, कहिले उठ जाऊ भन्छ, कहिलेदेखि नहुने कुरा यहाँ कसरी हुन सक्छ र भन्ने कुरा चाहिँ मानिसलाई अवश्य पनि भएको होला। यहाँ भन्दछ, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ। उहाँको बोलीमा शक्ति थियो, उहाँको वचनमा शक्ति थियो, किनभने उहाँ खासमा काम गर्ने शक्तिशाली परमेश्वर हुनुहुन्छ। हामीले यो कुराले हामीलाई याद दिलाउँछ, त्यो के हो त भन्दा उत्पत्ति 1 अध्यायमा जब परमेश्वर बोल्नुभयो सबै कुराहरू हुन आयो, सबै सृष्टि भयो, त्यो वचनले मात्रै हो। उज्यालो होस् भने उज्यालो भएको छ, अनि सबै कुरा त्यो 6 दिनसम्मको कुरा मुखको वचनले नै सबै कुराहरू सृष्टि गर्नुभयो। उहाँको वचनमा त्यो शक्ति छ। त्यही अब छैटौँ दिनको अन्तिम भने छैटौँ दिनमा मात्रै मानिसलाई माटो लिएर आफ्नै स्वरूपमा मानिसलाई बनाउनु भयो र आफ्नै सास आत्मा राखिदिनु भयो र जीवित प्राणी भयो। र आजसम्म पनि मानिसहरू परमेश्वरको चरित्रको एक भाग, स्वभावका भागहरू हामी पाउँछौँ। अरू सबै मुखको वचनले नै सृष्टि गर्नुभएको कुरा हो। यहाँ पनि जब येशू ख्रीष्ट बोल्नुभयो, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ, त्यो उठ्यो र तुरन्तै खाट उठाएर सबैका सामुन्नेबाट गइहाल्यो। एकै मिनटमा भन्नु, अब सबै कुरा गरेर अब 30 सेकेन्ड 15 सेकेन्डमै पो होला, उठ खाट उठाऊ मात्रै भन्ला त 10-15 सेकेन्डमा पनि सक्यो होला, होइन? तर त्यहाँ त्यो मान्छे पनि उठ्यो अनि खाट उठाएर हिँड्न थाल्यो। यहाँसम्म कि अब सबैजना आश्चर्यचकित भए र हामीले यस्तो त कहिले देखेका छैनौँ भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे। परमेश्वरको महिमा मानिसहरूले गरेको छ यहाँ, हैन? प्रभुको शक्तिलाई देखेर, येशू ख्रीष्टको शक्तिलाई देखेर, ओहो हो रहेछ, यस्तो घटना त कहिले कहिले जीवनमा हामीले देखेका थिएनौँ। तर यहाँ येशू ख्रीष्टले यो काम गर्नुभयो। येशू प्रभुले यो काम गर्नु मुखको वचनले नै कहिले कहिले कहिलेदेखि, अब जन्मेदेखि होला, अनि पक्षघाती भएर बसेको मान्छे यहाँ आउने बित्तिकै तुरन्तै प्रभुको वचनले निको पार्नुभयो। यो अचम्मको कुरा हो, हुनै नसक्ने कुरा हो, तर प्रभुले गर्नुभयो। त्यसै कारण मानिसहरू चाहिँ चकित भए। रिजल्टको कुरा हामीले हेर्नु हो भनेदेखि सबैजना आश्चर्यचकित भए। त्यसको अर्थ यो पनि हो, ख्रीष्ट येशूमा विश्वास गरे। ओहो, प्रभुले यस्तो काम गर्नु सक्नुहुँदो रहेछ, प्रभुको पछि लाग्यौँ भने त धेरै आशिष पाउने रहेछ, जस्तोसुकै रोग बिमार पनि उहाँ कहाँ ल्यायौँ भनेदेखि त उहाँले मुखले वचन मात्रै बोलिदिनु भए पनि निको हुने रहेछ। यति शक्तिशाली प्रभु रहेछ। अनि यो प्रभु चाहिँ हामीलाई चाहिन्छ। यो प्रभुको साथमा बस्नु चाहिँ असल हो, राम्रो हो। तर कति मानिसहरू चाहिँ यस्तो देखेर पनि हामीलाई थाहा छ, शास्त्री फरिसीहरू अन्तसम्म पनि येशूलाई क्रुसमा चढाउनसम्म पनि, टाङ्नसम्म पनि उनीहरू पछि लागेन, पछि हटेन भने पछि हटेन कहिले पनि। तर उनीहरूको नेगेटिभ जुन विचार भावना थियो, नकारात्मक, येशूलाई मार्ने मार्ने दोष दिने, त्यो चाहिँ त्यत्तिकै नै अनि अन्तसम्म नै उनीहरूले त्यो कुरा लिएर हिँडेको हामी पाउँछौँ। कति दुष्ट मानिसहरू दुष्टै भएर मर्छन् रे, कति धर्मीहरू चाहिँ धर्म गर्दा गर्दै मर्छन् रे। यो पनि अचम्मकै कुरा हो। दुष्टहरूलाई जति नै आश्चर्य कर्म देखाए पनि, असलै गरे पनि, राम्रै गरे पनि, सबै कुराहरू राम्रो हुँदा हुँदै पनि उनीहरूले त्यो कुरालाई लिन नसक्ने, सबै नराम्रै मात्रै गर्ने, नराम्रै सोच्ने त्यस्तो व्यक्तिहरू पनि हुँदो रहेछ समाजमा। यो पनि अचम्मकै कुरा हो। उनीहरूलाई नै असल गर्दा पनि हुँदैन, राम्रो गर्दा पनि हुँदैन, नराम्रै सोच्ने, नराम्रै गर्ने मात्रै खोज्ने त्यस्तो व्यक्तिहरू पनि हामी पाउँछौँ। त्यो मानिसहरू आश्चर्य भयो। अब सबैले नै अब अरू त्यहाँ विश्वास त शास्त्री फरिसीले त गरेन होला होइन, उनीहरू त मनमा त के हो यो भन्ने मात्रै भयो। तर यहाँ भनेको छ हामीले यस्तो त कहिले देखेका छैनौँ भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे। अरू धेरै मानिस जो जो त्यहाँ प्रभुको वचन होइन, प्रवचन सन्देश सुन्नलाई आइराखेका थिए, ती व्यक्तिहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरे। प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता अनि साँच्चै आश्चर्यकर्म गर्न सक्ने, पाप क्षमा दिन सक्ने त उहाँ नै हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ उनीहरूले बुझे। त्यसकारण यहाँ 10 पदमा भनेको कुरा उहाँले प्रमाण गर्नुभयो होइन। 10 पदमा के भन्छ त? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले आज जान। परमेश्वरको पुत्र मसीह हुनुहुन्छ, रिडिमर, छुटकारा दिने, उद्धारकर्ता उहाँ नै हुनुहुन्छ। पाप क्षमा दिने पनि उहाँ नै हुनुहुन्छ, रोग बिमारदेखि क्षमा छुटकारा दिने पनि उहाँ नै हुनुहुन्छ। यो कुरा आज तिमीहरूले जान, यो कुरा तिमीहरूले जान्न सक भनेर प्रभु येशू ख्रीष्ट आफैले भन्नुभयो। अहिले हामीले भनिराखेको चाहिँ ख्रीष्ट येशूमा पाप क्षमा गर्ने शक्ति अधिकार छ भनेर देखाउनुको निम्ति यो पक्षघाती मानिसलाई रोग बिमारबाट छुटकारा दिनुभयो। अनि यो कसमाथि कुन आधारमा गर्नुभयो भन्दा चारजना मान्छेको विश्वासको कारणले गर्दा, चारजना मान्छेको ठुलो विश्वासको कारणले गर्दा उहाँले पाप क्षमा दिने अधिकार पनि छ भन्ने कुरा प्रमाण गर्नलाई यो पक्षघातीलाई निको पार्नुभयो। अब हामीहरूको भाग, हामीले अघि भनेको चाहिँ हामीहरूको जिम्मामा पनि आएको चाहिँ कोही बिरामी मान्छे कोही त्यस्तो हैन छन् भनेदेखि चाहिँ हामीले ख्रीष्ट येशूमा विश्वासमा लानुपर्छ। हाम्रो विश्वासको कारणले गर्दाखेरि त्यो बिरामीलाई परमेश्वरले निको पार्नुहुन्छ। हाम्रो विश्वासको कारणले गर्दा त्यो बिरामीलाई पाप क्षमा प्रभुले दिनुहुन्छ। है, हामीले बाटो देखाउने, उहाँ कहाँ पुर्याउने काम चाहिँ हामीले गर्नुपर्छ। तर यो काम गर्दा हामीले यहाँ भने अनुसार, हामीले हेरेको अनुसार धेरै जोखिमहरू चाहिँ लिनुपर्ने हुन्छ, रिस्कहरू छन्। तर त्यो रिस्कहरू चाहिँ कम्पेरिटिभली अथवा दाँचेर हेर्ने उसमा चाहिँ त्यो मान्छेलाई निको हुनु, त्यो मान्छे सत्य हुनुमा अनि यो केही पनि होइन, यो सेकेन्डरी कुरा मात्रै हुन्छ। हामी गाली खानु पर्ला अथवा के के हुनुहुन्छ हुन्छ, तर त्यो मान्छे निको हुनु चाहिँ ठुलो कुरा हो। त्यो हाम्रो एउटा लक्ष्य हुनु पर्यो, त्यो एउटा हाम्रो उद्देश्य हुनु पर्यो। हाम्रो पनि त्यो मान्छेप्रतिको ठुलो प्रेम, हैन, ठुलो दया माया हुनु पर्यो ताकि त्यो मान्छे निको होस् भनेर। अर्को कुरा चाहिँ ख्रीष्ट येशूमा पाप क्षमा गर्ने शक्ति पनि छ अनि त्यो प्रमाण चाहिँ उहाँले निको पारेर देखाउनु भएको छ। हामीले अनुभव गरिराखेका छौँ, हामीले देखिराखेका छौँ। येशू ख्रीष्टको नाउँमा धेरै भूतात्माहरू होइन रोइ कराई गरेर भागेको हामीले देखिराखेका छौँ, बिरामीहरू निको भइराखेको हामीले देखिराखेका छौँ। हाम्रो प्रार्थनाले प्रभुले सुन्नुभएको छ। यो कुराको अनुभवमा अहिले पनि हामीलाई उत्साह मिल्छ र यो वचनले पनि उत्साह दिन्छ। हाम्रा टोल समाजका मानिसहरूलाई पनि प्रभुमा डोर्याउने ल्याउने काम हामीले गर्नुपर्छ। हामी सबै मिलेर यो काम गर्नुपर्छ। हुन्छ, हामी प्रार्थना गरौँ। प्रभु येशू ख्रीष्ट साँच्चै नै शक्तिशाली प्रभु हुनुहुन्छ। रोग निको पार्ने मात्र होइन, पाप क्षमा गर्ने शक्ति भएको परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा हामीले विश्वास गर्नुपर्छ। आज हामीले यो बुझेका छौँ, हामीले विश्वास पनि गरेका छौँ, तर कतिलाई यो विश्वास नहोला। तर हामीले चाहिँ उहाँ कहाँ ल्याएर जब रोग बिमारहरू निको हुन्छ, चङ्गाइ पाउँछ, तब उनीहरूले पनि प्रभु येशू ख्रीष्ट साँच्चै मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो खण्डबाट फेरि पनि तपाईँ परमेश्वरले हामीलाई यो सम्झना दिलाउनु भएको छ। येशू ख्रीष्ट सर्वज्ञानी हुनुहुन्छ, येशू ख्रीष्ट सर्वशक्तिमान चङ्गाइकर्ता परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट पाप क्षमा गर्ने मसीह, क्रुसमा मर्नुभएको मुक्तिदाता हुनुहुन्छ, तेस्रो दिनमा बौरी उठ्नुभएको प्रभु पनि हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न सकेका छौँ। हामी धन्यवाद चढाउँदछौँ। तपाईँ प्रभुमा त्यो चारजनाले त्यो बिरामीलाई ल्याए जस्तै नै हामी पनि प्रभु कति मानिसहरूलाई तपाईँ प्रभु कहाँ ल्याएर जीवन दिन सकौँ, तपाईँ प्रभुबाट उनीहरूले जीवन पाउन सकेको होस् अनि शारीरिक रोग बिमारबाट छुटकारा पाउन सकेको होस्। यही नै हामीको बिन्ती प्रार्थना छ। हामीले गर्नुपर्ने काम कुरामा धेरै प्रभु त्यहाँ जोखिमका कुराहरू, रिस्क लिनुपर्ने कुराहरू होला, तैपनि एउटा आत्मा बचाउन जतिको ठुलो कुराहरू केही पनि हुँदैन। त्यो कुरालाई जानेर बुझेर हामी सबैजना मिलेर पनि टिमवर्कको कुराहरू हामी गर्न सकौँ, सबैजना मिलेर मानिसलाई तपाईँ कहाँ ल्याउन सकौँ। हाम्रो केही बिन्ती प्रार्थना छ। धन्यवाद सबै कुराको लागि। हाम्रो बिन्ती प्रार्थना धन्यवाद सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।